अनि माथि
सुन्नु न, यो तपाईमाथि जुन आरोप लागेको छ नि, पूर्व महामन्त्रीले लगाएको आरोपको विषयमा के भनिदिनुहोस् न।
त्यो वाहियात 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 वाहियात, त्यो वाहियात कुराको जवाफै दिनु पर्दैन भाइ,
जवाफै नदिने?
पर्दै पर्दैन। हाम्रो प्रवक्ताले जवाफ दिइसक्नुभयो।
तपाईमाथि गम्भीर आरोप लागेको छ, तपाईँ जवाफै नदिने भनेपछि
तपाईँ सडकका गजेडीहरूले गरेका कानीखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा
प्रमाण छैन भन्नुभएको छैन उहाँले? प्रमाण छ भन्नुभएको छ, प्रमाण लिएर आऊ, कारवाही गर्छ।
आरोप त लाग्यो नि त।
आरोप त तपाईँको लागि जे पनि भनिदिन सक्छु नि मैले।
अनि हिजो
हिजोसम्म महामन्त्री हुनुहुन्थ्यो। विदेश जानुभएको छ, विदेशमा ठगिनु भएको छ, अन्य जानुभएको छ, अन्य ठगिनु भएको छ, थुप्रै समस्याहरू हुन्छ। यी सबै समस्याहरू त समस्या हो नि त, समस्या कसरी समाधान गर्ने?
महामन्त्रीले आज गजडी भनेर तपाईँले व्याख्या विश्लेषण गर्दै गर्दा यो कस्तो खालको
ए भाइ, प्रवक्ताले जवाफ दिइसक्नु भएको छ, त्यो वाहियात हो, त्यो वाहियात हो मेरो जवाफ, त्यो ननसेन्स हो, प्रमाणित गर्नुहोस्, कारवाही गराउँछ।
तपाईँ माथि लागेको आक्षेप त तपाईँले जवाफ उहाँले त भन्नुभएको छ, प्रमाणित गर्न तपाईँको काम हो नि त, तपाईँले गर्नुहोस्।
तपाईँले धम्की दिनुभयो भन्ने कुरा पनि छ, तपाईँले धम्की दिनुभयो, तपाईँले सिद्ध्याउने कुरा गर्नुभयो भन्ने कुरा छ।
त्यो चाहिँ गलत हो भाइ, म छँदै थिएन त्यहाँ, म
सहभागी हुँदै गर्दाखेरि जित्छु भन्ने स्वाभाविक त्यो मनोबल हुन्छ र हुनुपर्छ। तर 5050 मत सामान्य मत होइन, जनताले दिएको त्यो अमूल्य मत हो। त्यो अमूल्य मतलाई कम आँक्ने हो त। हामीले राजनीति जित्यौँ कि चुनाव जित्यौँ भन्ने दुईवटा सन्दर्भमा लामो समय पार्टीमा पनि बहस भयो। त्यो हिँडिसक्नु छैन, हिलाम्य छ। म तपाईँहरूसँगै पनि एउटा टुरमा जाने भन्ने छु, त्यो भए म आह्वान गर्छु, इलामका बाटोहरूको टुर गरौँ न यतिखेर बर्खामा कस्तो हुँदो रहेछ होइन।
केही दिन अगाडि अहिले निर्वाचित सांसद
प्रतिनिधिको रूपमा निर्वाचित मित्र इलामको जनताले निर्वाचित गराएको व्यक्ति हुनुहुन्छ। स्वाभाविक हिसाबले उहाँले इलामेली जनताकै पक्षमा काम गर्नुहुन्छ भन्ने अपेक्षा हामी राख्दछौँ र इलामेली जनताले विश्वास त्यही गर्नुभएको।
रासपाका नेता मिलन लिम्बू हुनुहुन्छ, हामी उहाँसँग के कुरा गर्दैछौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ मिलनजी यहाँलाई।
नमस्ते सबैजना साथीहरू, धेरै पछाडि भेट भयो फेरि।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
निर्वाचन पछाडिको कुरा सोध्नु भयो होला। निर्वाचन पछाडि पनि फेरि मैले विगतदेखि भन्दै आएको हो, म सबै परिस्थितिमा जनतासँगै हुन्छु भन्ने हो। म यतिखेर इलामका जनतासँग छु। कहिले कहिले इलामका जनताको समस्या बोकेर, इलामेली जनताको समस्या बोकेर काठमाडौँ आउने अनि फेरि जाने, उता जनताकै क्षेत्रमा जनताकै समस्यामा काम गर्ने, यसरी नै चलिरहेको छ जिन्दगी।
तपाईँको यो ट्रोल बने जस्तो नि, म केही भएन भने इलाममा साग बेच्छु भन्ने ट्रोल बनेको थियो, तपाईँ जे होस् इलाममै केही न केही गरेर समय काटिराख्नु भएको छ।
यस्तो छ, त्यो कस्तो हो भने नेपालमा चाहिँ ठुलो कुरा गर्नुपर्छ, त्यो भनेको म यसो गर्छु उसो गर्छु, फलानालाई यहाँ पठाउँछु यसो गर्छु भन्नुपर्छ, त्यो पत्याउँछन्, त्यो राम्रो मान्छन्। तर के हो भने म आधारभूत रूपमा एउटा सामान्य जिन्दगी बाँच्न सक्छु, त्यो पनि हाम्रो भूमिमा सम्भव हुने काम गरेर म बाँच्न सक्छु भनेर म कृषि कर्म गरेरै भए पनि जनताको सेवा गर्छु भनेको थिएँ मैले। साथीले ट्रोल बनाउनु भयो, बडा गजब लाग्यो। मैले त्यो ठुलो ठुलो फ्रेम बनाएर राखेको छु, मलाई त्यसले प्रेरणा दिन्छ। किनभने म कस्तो बनाउनु भएको छ भने म कहीँ साग बेचिरहेको, कहीँ साग पसलमा बसिरहेको जस्तो बनाइदिनु भएको छ, एकदम गर्व लाग्छ। किनभने त्यो सागको प्रतिनिधित्व बन्न पाएको छु। यसको मतलब के हो भने हाम्रो क्षेत्रमा उत्पादन हुने कृषिजन्य उत्पादनहरूको बजारीकरणको लागि हामी इलामेली युवा मिलेर प्रयत्न गरिरहेका छौँ। अहिले त्यही कामहरू चलिरहेको छ। अहिले हामीले किन हल्ला गर्ने, मैले यो गरिरहेको छु त्यो गरिरहेको छु भन्ने कुरा छैन नि। निश्चित समय आइसकेपछि जनताको उत्पादनलाई बजारसम्म पुर्याउनका लागि हामीले काम गरिरहेको छ। म लागिरहेको छु, इलामका हामी युवा लागिरहेका छौँ, इलामका हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता साथीहरू सबै हामी जोडिएर त्यो काम गरिरहेका छौँ। अहिले राम्रोसँग चलिरहेको छ।
जस्तो तपाईँले अघि भन्नुभयो नि इलामको जनताको समस्या बुझेर हिँडेको छु भनेर, समस्या मात्रै बुझ्नु भएको छ कि समाधानको लागि पनि के कस्ता पहल गर्नुभएको छ? पहिलो कुरा समस्या के कस्ता छन्, समस्याको समाधानका लागि के के गर्दै हुनुहुन्छ?
पहिलो कुरा त समस्या बुझ्नुपर्छ, अनि मात्रै समाधान हुन्छ, अनि मात्रै बाटो हेरिन्छ होइन।
त्यही त, समस्या के कस्ता रहेछन् तपाईँले बुझेका?
समस्या त तपाईँ पनि आफै पुग्नु भएको थियो होइन। समग्र नेपालको भूगोल, यहाँको रोजगारी, यहाँको शिक्षा, स्वास्थ्य सबै समस्याहरू तपाईँ हामीलाई थाहा छ र अथवा इलामको सन्दर्भमा तपाईँभन्दा मलाई अलिकति थाहा छ, किनकि तपाईँ त्यहाँभन्दा बाहिरको हुनुहुन्छ। तपाईँको क्षेत्रको समस्या तपाईँलाई थाहा हुन्छ। इलामको समस्या भनेको अहिले पनि रोजगारीको समस्या छ। अहिले पनि युवा विदेश जानुभएको छ, विदेशमा ठगिनु भएको छ, अन्य जानुभएको छ, अन्य ठगिनु भएको छ, थुप्रै समस्याहरू हुन्छ। यी सबै समस्याहरू त समस्या हो नि त। समस्या कसरी समाधान गर्ने भन्दा सबैभन्दा पहिला स्वदेशमा रोजगारी सिर्जना गर्नुपर्छ। रोजगारी सिर्जना गर्न सकियो भने, युवालाई स्वदेशमै गर्न सकियो भने त युवा स्वदेशमै रहन्छ र यहीँ गरेपछि यहाँ त अवश्य राम्रो हुन्छ नि, त्यो वातावरण बनाउनुपर्छ भनेर अहिले स्वरोजगार युवालाई कसरी बनाउन सकिन्छ, हामी कसरी स्वरोजगार हुने भन्ने सन्दर्भमा समग्र इलामका युवाहरूबिच हामीबिच अहिले छलफलहरू चलिरहेको छ, हामी कामहरू गरिरहेका छौँ। अहिले जे समस्या देखिरहेको छ त्यो समस्याहरू भोलि एउटा समाधानको चरणमा पुग्छ। त्यो समाधानको चरण भनेको के हो भने हाम्रा सबै समस्याहरू तपाईँ हामी सबै मिलेर पहल गऱ्यौँ भने।
जस्तो त्यहाँको उत्पादनका कुरा होइन, बाटोघाटोको कुरा, शिक्षाको कुरा होइन, विद्युतका कुरा, यस्ता कुराहरूको बारेमा चाहिँ तपाईँले के सोच्नु भएको छ? किनकि अब तपाईँ त्यहाँ होइन उम्मेदवार बनेर हारे पनि होइन, एक किसिमको मत पाएको तपाईँ त्यहाँको चाहिँ प्रतिनिधित्व व्यक्ति पनि हुनुहुन्छ, तपाईँले त्यो समस्याहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब अहिले सबभन्दा समस्या त हाम्रो इलाममा बाटोको समस्या छ। सबैभन्दा पहिला बाटो पुग्नु पर्दो रहेछ। बाटो पुगे सँगसँगै धेरै कुरो पुग्दो रहेछ। गाउँमा बाटो आउनु पर्दो रहेछ। हिजो अस्ति भर्खर एउटा चाहिँ हामीले फिल्म हेऱ्यो जस्तो, फेरि गाउँ आएको बाटो जस्तो विनाशै मात्रै त होइन, फेरि बाटोले धेरै कुरा त्यसले डोर्याएर ल्याउँछ। बाटो पुग्नुपर्छ, बाटोको स्तर उन्नति गर्नु छ इलाममा। इलामका बाटोहरू यतिखेर हिँडिसक्नु छैन, हिलाम्मे छ। म तपाईँहरूसँगै पनि एउटा टुरमा जाने भन्ने छु, आह्वान गर्छु इलामका बाटोहरूको टुर गरौँ न यतिखेर बर्खामा कस्तो हुँदो रहेछ होइन।
केही दिन अगाडि अहिले निर्वाचित सांसद सुवाङ नेम्बाङ पनि त्यहाँ गएर चाहिँ जनताको समस्या बुझ्दैछु म भन्दै हुनुहुन्थ्यो।
होइन, जनता यसो हो, जनताको समस्या बुझ्नुपर्छ सबैले, ठिक छ। मैले भन्नु खोजेको के हो भने अहिलेको सन्दर्भमा सबैभन्दा धेरै त्यहाँको बाटोको स्तर उन्नति गर्नु छ। बाटोको स्तर उन्नति गर्ने बित्तिकै त्यहाँका उत्पादनहरू सहज रूपमा ठुलो बजारसम्म पुर्याउन सकिन्छ। त्यहाँका मानिसहरूलाई दुःख समस्या पर्दाखेरि सहजै बजारसम्म पुग्न सकिन्छ। अन्य थुप्रै कामहरू गर्नुपर्छ, बाटोको स्तर उन्नति गर्नुपर्छ भन्ने एउटा विषय रह्यो। अब शिक्षा, स्वास्थ्य, रोजगारीको समस्या त आम देशकै समस्या हो, त्यो कसरी समाधान गर्ने भन्ने विषयमा त पार्टीले नीति बनाइरहेको छ। पार्टीले भोलि कार्यान्वयन गर्ने चरणमा पुग्दाखेरि हुन्छ। राज्यले एक खालको पहल कदमी गरिरहेको छ, तर राज्यले गरेको पहल कदमीमा कहाँ समस्या छ, कहाँ मिस्टेक भइरहेको छ, त्यहाँ प्रश्न गर्ने ठाउँमा छौँ, प्रश्न गर्नुपर्छ र अहिले हामीले पहल गर्दा हुने ठाउँमा पहल गर्नुपर्छ भनेर हामीले गरिरहेछौँ।
आजको दिनमा सुवाङ नेम्बाङलाई तपाईँको सल्लाह सुझाव के छ?
जनताको प्रतिनिधिको रूपमा निर्वाचित मित्र इलामको जनताले निर्वाचित गराएको व्यक्ति हुनुहुन्छ। स्वाभाविक हिसाबले उहाँले इलामेली जनताकै पक्षमा काम गर्नुहुन्छ भन्ने अपेक्षा हामी राख्दछौँ र इलामेली जनताले विश्वास त्यही गर्नुभएको छ। उहाँप्रति अहिले पनि आशा छ। अहिले पनि उहाँलाई हामीले भन्ने के हो भने इलामेली जनताको पक्षमा काम गर्ने सन्दर्भमा तपाईँले अलिकति पनि पछि हट्नु भएन। तर अहिलेसम्म अब तपाईँले के गरिराख्नु भएको छ भन्ने त जनताले पक्कै हेरिराख्नु भएको छ। स्वाभाविक हिसाबले यो छोटो समय हो, धेरै पनि भएको छैन, पक्कै गर्नुहोला। तथापि इलामेली जनताको पक्षमा सधैँ लड्नु पर्यो, हाम्रो त सुझाव त्यही नै रहन्छ होला नि, होइन?
जस्तो तपाईँ त्यहाँबाट उठ्दै गर्दाखेरि नि रासपा अनि तपाईँको व्यक्तिगत त्यो क्रेज हेर्दाखेरि चाहिँ निकै राम्रो मत ल्याउनु होला, जित्नु नै होला भन्ने अपेक्षा हामीले पनि लिएका थियौँ क्या। तर जमानत जफत नै हुने खालको मत आयो नि जुन, यो तपाईँले अपेक्षा गर्नुभएको थियो?
अब अपेक्षा भनेको कस्तो हुन्छ भने निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि जित्छु भन्ने स्वाभाविक त्यो मनोबल हुन्छ र हुनुपर्छ। तर 5050 मत सामान्य मत होइन, जनताले दिएको त्यो अमूल्य मत हो। त्यो अमूल्य मतलाई कम आँक्ने हो त। हामीले राजनीति जित्यौँ कि चुनाव जित्यौँ भन्ने दुईवटा सन्दर्भमा लामो समय पार्टीमा पनि बहस भयो, होइन? सिङ्गो रासोपा मात्रै एउटा केन्द्रको विषय बनाइयो, त्यहाँ विपक्षीले बनाए, अरू सबैले बनाए, सबैले बनाए। यसरी हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै जन्मेको पार्टी त्यहाँ गएर चुनावमा सहभागी भएको हो त सबैलाई त्रास रासोपाले जितिहाल्ला कि भन्ने थियो है। यी सबै खालको परिस्थितिहरू थियो। तथापि मैले भन्नु खोजेको के हो भने चुनाव जित्नु मात्रै सबैभन्दा ठुलो कुरो होइन होला। भलै एउटा गणितको हिसाबले त्यो एउटा जित्यो हार्यो भन्ने होला, तथापि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो इलाममा भएको निर्वाचनमा यो पार्टीको उपस्थितिले ल्याएका आयामहरू चाहिँ धेरै ठुलो छन्। पार्टीको आन्तरिक जीवनमा र समग्र नेपाली राजनीतिमा यसको ठुलो महत्त्व छ।
अहिले जुन पार्टीमा विवाद उत्पन्न भएको छ नि, खास गरी महामन्त्रीलाई कारवाही गरेदेखि अन्य विभिन्न अब यो गर्लफ्रेन्डलाई र होइन गुरुमालाई चाहिँ यो सांसद बनाएको समानुपातिक कोटाबाट भन्ने कुराहरू बाहिर आइरहेका छन्। यस्तो देख्दा यस्तो सुन्दा तपाईँ अब नयाँ होइन पार्टीमा नयाँ आउनुभएको केही गरौँ भनेर यो यस्तो किचौलो देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो एकदम धेरै विचारहरूको, उन्नत विचारहरूको एउटा सङ्गम थलो हो। यो धेरै विचारहरूमा बहसहरू, छलफलहरू हुन्छ। स्वाभाविक जीवन्त पार्टी हो, छलफल बहसहरू हुन्छ। यसलाई सामान्य प्रक्रियामा लिनुपर्छ। एउटा चरणमा पुगेपछि यसले एउटा नयाँ बाटो लिन्छ। त्यसकारण त्यति धेरै यसमा मेरो टिप्पणी छैन। तर एउटा एउटा
तपाईँको सभापतिका विवादास्पद कुराहरू आउँछन् नि जुन।
मेरो यसमा कुनै प्रतिक्रिया छैन। यो जीवन्त पार्टी हो, जीवन्त पार्टीभित्र सबै खालका विचारहरूमा छलफल बहस हुन्छ, यति मात्रै हो मेरो कुरा।
हुन्छ, धन्यवाद।
धन्यवाद सबैजना है, thank you so much. हस्, तपाईँहरू मलाई बोल्न लगाइहाल्नुहुन्छ, मैले के बोल्ने?
तपाईँ।